हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome to my vlog. And so आज चाहिँ बिहानै भ्लग बनाऊँ भनेर बनाएको। देख्न सक्नुहुन्छ कोठाको हालत यस्तो छ अहिलेनिर। अब हामी घर जानको लागि रेडी भइसकेका छौँ दुईजना। अनि यहाँनिर भात पनि पाक्दैछ, यहाँ तरकारी झन् भइहाल्यो होइन। अब सो हामी यहाँबाट अब लगभग आधी घन्टामा हिँड्छौँ। सो खानासाना खाएर अनि बिदाबादी गरेर अनि झोलासोला पनि पुरै रेडी छ। अब हामी हिँड्नको लागेको। अहिले चाहिँ हामी फाइनली खाना खाएर भ्याइसक्यौँ। अब हाम्रो हिँड्ने टाइम आधा घन्टा त बढी भइसक्यो, किनकि अब अलिकति यहाँ अब काम थिएन होइन, त्यो कारणले चाहिँ अब हेर्दा सौगतले चाहिँ भात खाँदैछ इधर, अनि मैले चाहिँ अहिले नै खाइसकेँ, खाएर पनि रेस्ट गरेर बसिसकेँ। अब हामी हिँड्न लाग्यो, 5-10 मिनटमा चाहिँ हिँड्छौँ। सामानहरू चाहिँ हल्का फुल्का ब्यागमा प्याक गरेर राखिसक्यो, लोड गरेर राखिसक्यो नि त। अब फाइनली हामी यहाँबाट चाहिँ निस्किन लागेको। अब सौगतले चाहिँ सामानहरू प्याक स्याक गर्दैछ, अनि फुपू यहाँ मोबाइल चलाउँदैछ। ओ पुसी सुसी भनेको पुरा बिन्दास पारामा सुत्दैछ, किनकि 10 बजिसक्यो अहिले। 10 बजे भन्नाले बज्न लाग्यो, 9:30 भइसक्यो। फुपू चाहिँ अहिले बिन्दास चिलमा चाहिँ मोबाइल चलाइरहेको छ भने हाम्रो सामानहरू प्याक त अघि नै गरिसक्यो। अब हामी चाहिँ अब निस्किन्छौँ स्कुटी लिएर। अब चाहिँ टक्कसँग यहाँ बाहिर, अनि हामी निस्केर जान्छौँ। टक्क रेडी नै छ अब। अब हामी जाँदैछौँ धार्के। सीतापाइलाबाट भित्र छिरेर हामी आइसक्यौँ यतातिर। अब जाँदैछौँ हामी धार्के। यहाँबाट कति घन्टा लाग्छ I don't know. Dharke पुगिन्छ एकछिनमा। ल जाउँ है त। सो अहिले भनेको स्ट्यान्ड चाहिँ पुरै भङलङ्गै त्यो नलागे भएर चाहिँ कतै घ्यारेर भयो, धन्न नै एक्सिडेन्ट भएको थियो। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, किनभने अलिकति रिस्क नै थियो नि त। सो हामी चाहिँ अब कहाँबाट छिर्यो भन्दाखेरि सीतापाइलाबाट छिरेर चाहिँ हामी त्यो सीतापाइलाबाट माथिबाट छिरेर चाहिँ हामी अब डाइरेक्ट धार्के निस्किने, जस्तै हामी थानकोट नगइकन निस्किने भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यताको भ्यू पनि एकदमै बवाल थियो, रोड पनि एकदमै राम्रो के, एकदम चिल्लो, एकदमै बाटो चाहिँ एकदमै राम्रो थियो। कोही कोही ठाउँमा भनेको चाहिँ अलिकति त्यो हुन्छ नि, त्यस्तो खालको त्यो भनौँ न त्यो के अरे माटो ढुङ्गा भएको के अरे त्यो ग्राभल टाइपको थियो, जस्तै कच्ची टाइपको थियो। अनि यता चाहिँ बाटो चाहिँ एकदमै बवाल थियो, जस्तै हामीले चलायो भनेको 45, 40-45को स्पिडमा थियो नि त। अब त्यति बेला बाटो नि अलिकति राम्रो थियो, गाडीहरू पनि त्यति चहलपहल थिएन। यताको भ्यू हेर्दै अनि यता चिल मार्दै एकदमै बवालै थियो ठाउँ चाहिँ। यहाँको चाहिँ बाटो एकदम हेर्नु न अब यदि ल हेर्नु, यस्तो घान्द्रे घुन्जुङ थियो, त्यही माथि ओह्रालो धुलो यति बवाल उड्ने कि मान्छेलाई अब त्यो हामीले त अब मास्कै नलाइ गएको होइन, मास्क लगाएर त गएको थियो, मास्क लगाए पनि त्यो मुखभित्रभित्र छिर्दिने क्या। अनि त्यही माथि अब गाडीहरू पनि अलिकति आइराख्नुको कारणले चाहिँ यहाँ धुलोहरू एकदमै उड्ने, त्यही माथि अब स्कुटी महाकसम घच्याक घच्याक यति ऊ हुने कि होइन, उफार्ने मान्छेलाई अब खसाइदिएला जस्तो हुने के, त्यस्तो हुन्थ्यो। अनि ओह्रालो पनि त्यति ओह्रालो, चिप्लिँदा चिप्लिँदा तल पुगिन्थ्यो। अनि यो बाटो चाहिँ कोही ठाउँमा चाहिँ खराब, कोही ठाउँमा चाहिँ अलि उनै थियो। ल हेर्नु अब यहाँ गाडीहरू अनि यो ट्रकहरू पनि अब सामान ओसार पसार त गरिरहेको थियो। हामी चाहिँ अब सो यो पुल कटेर चाहिँ अब धार्के जम्मा 1 किलोमिटर मात्रै बाँकी छ। अब हामी धार्के आउने बेला भइसक्यो, किनभने यता अब धार्के आउने बाटो जब धादिङ लागिन्छ नि, धार्के लागिन्छ नि, धार्के लागेपछि चाहिँ अब त्यो पिच बाटो नहुने, यस्तै खालको कच्ची बाटो घ्याच्याङ घुचुङ हुने। अनि यता अब त्यति पसलहरू चाहिँ थिएन, किनकि यता अलि मेन रोड नभएको कारणले हुनसक्छ। सो अनि यता अब मान्छेहरू पनि त्यति चहलपहल नभएको थियो। अनि बाटो चाहिँ एकदमै खत्तम क्या, लास्टै खत्तम। अब त्यो हुन्छ नि अलिकति पिच रोडमा मेन रोडको छेउछाउमा भनेपछि त अलिकति बाटोहरू पनि हिलो यस्तो बबाल थियो कि यहाँ जाम पऱ्यो भए त महाकसम खुट्टैभरि हिलै हिलो हुन्थ्यो। अनि त्यही हो, गाडीलाई अलिकति साइड दिनु पनि गाह्रो हुन्थ्यो। सो फाइनली हामी चाहिँ अब धार्केको रोड आइपुगिसक्यो, मेन रोड हामीले भेट्टाइसक्यौँ। अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ। सो फाइनली चाहिँ हामी चाहिँ कहीँ कतै नभुलिकन, कहीँ कतै भ्लग नबनाइकन डाइरेक्ट हामी अब मुगलिन आइपुग्यौँ। मुगलिन आएर चाहिँ हामी यो पुरानो पुलमा चाहिँ टक्कसँग आयो। आएर यहाँ देख्न सक्नुहुन्छ यो पुल यता पारिपट्टि आएर चाहिँ हामी एउटा होटलमा चाहिँ खाजा अर्डर गरेर बसिरहेका थियौँ दाइ र म। अनि देख्न सक्नुहुन्छ। अनि अब त्यही नै हो, let's see, अब यताको भ्यू पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ जहाँसम्म लाग्छ मैले यो भिडियो गर्दाखेरि चाहिँ। अनि यता पुल थियो, यो चाहिँ पहिलाको सबसे पुरानो पुल। अनि यता मान्छेहरू पनि अलिकति फोटो खिच्नलाई, टिकटक बनाउनलाई आउँदो रहेछ नि त। अनि यो तल बगिरहेको भनेको त्रिशुली खोला भयो। त्यहाँबाट बगेपछि यता नुवाकोटको त्रिशुली र यता मर्स्याङ्दी मिसियो। मिसिएपछि अब यो खोलाको नाम के भन्छ मैले पनि बिर्सेँ, त्यति गरिनँ। यतापट्टि भनेको नयाँ पुल भयो, अहिले पहिले खुलेको नयाँ पुल।
अनि यता छेउतिरहरू भनेको घरहरू छन् क्या, एकदमै घरहरू छन्। यो अब अलिकति जोखिमपूर्ण नै छ अलिकति, तर पत्थर त छ यहाँनिर होइन। पत्थर भयो भने यो घर चाहिँ अलिक मलाई जोखिमै लाग्छ क्या, त्यहाँबाट मान्छे खस्यो भने पनि अब बाँचौँला भन्ने कुनै आश छैन। अब यता फोटो खिच्ने मान्छे भनेको अलिकति चहलपहल छ, त्यही भएर मैले यता फोटो खिच्ने मान्छेहरूलाई पनि डिस्टर्ब त्यति मैले गरिनँ, किनभने यहाँ भनेको अलिकति गहिरो नै छ यो खोला, जहाँसम्म लाग्छ निलो छ, यो सानो छ तर गहिरो जस्तो लाग्छ है मलाई। अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यता डाँडा भयो। सो हाम्रो फाइनली अब साउन्डजीले चाहिँ मोमो हालिसक्नु भएछ नि त यता। टक्कसँग हामीले 2 प्लेट अर्डर गरेका थियौँ बफको मोमो। अनि सो दाजुभाइ टक्कसँग खाने भनेर अब हामी चाहिँ वेटिङमा थियौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यही ख्याजरङ बाजरङ पसल थियो अगाडि, अनि उतापट्टि मुगलिनको पुल अगाडि ठ्याक्कै यतापट्टि थियो, हाम्रो स्कुटी पार्किङ पनि त्यहाँ थियो नि त। अनि सो हाम्रो मोमो चाहिँ फाइनली आइसक्यो। आएर पनि अब हामी खानको लागि स्टार्ट गर्दैछौँ। दाइले अब चाख्दैछ के कस्तो छ भनेर होइन, खायो। अनि अब म पनि सुरु गर्छु एकछिनमा टक्कसँग भनेको। मोमो जहाँ देख्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै बबाल, एकदमै टेस्ट छ जस्तो लागिरहेको मलाई पनि होइन, देख्न सक्नुहुन्छ। अनि यहाँ मोमो कचारलो सब अब चाहिँ म खानको लागि स्टार्ट गर्छु र एउटा पिस चाहिँ चाखिदिइहालौँ कस्तो हुँदो रहेछ। ओ बबाल टेस्टी। ल ठिक छ, यति मोमो चाहिँ केही छैन भनेर मैले घप्पै खाइदिएँ। अनि एउटा पिस मोमो खाइदिएँ। खाएपछि अब टक्कसँग फेरि अर्को पनि ट्राई गर्नु पऱ्यो नि त भनेर अब ट्राई गरेको, उसो मिठो लाग्यो होइन खाएको। अनि अचार पनि अलिक ठिकै ठिकै थियो, फेरि पनि ट्राई गरिदिएँ मैले, ख्वाप्प लाएर खाइदिएँ। अनि फेरि पनि खाएको झन् अलिअलि मिठो मिठो हुँदै गयो होइन। अनि यसो उसलाई मैले अनि खाएपछि अब त्यसपछि खानुपर्छ भनेर होइन, फेरि पनि हामीले यहाँ 4वटा अन्डा अर्डर गरिसकेका थियौँ दुईजनालाई, अलिकति नपुग्या भएर चाहिँ होइन, दाइलाई दुईवटा मलाई दुईवटा भनेर मोमो चाहिँ त्यति।
फाइनली अहिले चाहिँ हामी मुगलिनको पुल आइसकेको छौँ। यो पुरानो पुल अनि त्यताको नयाँ पुल। अनि सो हामी चाहिँ यहाँनिर भनेको फोटोसोटो खिच्न आएको, कस्तो छ भनेर यसो हेर्न आएको चाहिँ एकदमै रमाइलो रहेछ। फोटोसुटहरू टिकटक सिकटक नि हामीले पुरै बनाइसक्यौँ, दुईजना आएको थियौँ। र देख्न सक्नुहुन्छ यो भनेको त्रिशुली खोला, यो टक्कसँग बगेर भनेको नारायणीमा जान्छ। अनि यो पुरानो पुल, यहीबाट गाडी कुद्थ्यो पहिला, अहिले चाहिँ त्यति रोड छैन। अनि यता बाटो भनेको चितवन जाने भयो, यताबाट काठमाडौँ जाने, यता यो मुगलिनको बजार। सो अब हामी यहाँबाट निस्केर चाहिँ जान्छौँ।